महाधिवेशन स्थल भृकुटी मण्डपमा रहेका छौँ र अब 11 महाधिवेशनको आज बन्द सत्र सुरु हुनेछ। करिब केही घण्टा ढिला गरी 3 बजे बन्द सत्र सुरु हुने भनेर भनिएको छ र शनिबार भव्य रूपमा भक्तपुरको सल्लाहकारीमा नेकपा एमाले 11 राष्ट्रिय महाधिवेशनको उद्घाटन गरिसकेको छ र यो 11 महाधिवेशनमा नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन अथवा नेतृत्व कसरी अगाडि बढ्ने भन्ने खालको एउटा पनि छ। ईश्वर पोखरेलको समूहबाट सुरेन्द्र पाण्डेले फरक प्रस्ताव लगेका छन्, जुन 70 वर्ष प्रस्ताव अधिवेशनले संशोधन गरिसकेको प्रस्ताव पुनः त्यसलाई चाहिँ फरक मत चाहिँ यति बेला एमालेको केन्द्रीय कमिटीमा हामीले लगेको हामीले जानकारी पाएका छौँ र यति बेला भृकुटी मण्डपमा महाधिवेशन प्रतिनिधिहरू र नेकपा एमालेका शुभेच्छुक नेता कार्यकर्ताहरू आउने क्रम जारी छ र नेकपा एमालेको यो 11 राष्ट्रिय महाधिवेशनले चाहिँ एकदम तीव्र प्रतिस्पर्धा हुने देखिएको छ र एमाले अब निर्वाचनमा होमिँदै गर्दा फागुन 21 गते निर्वाचनको मिति आउँदै गर्दाखेरि चाहिँ एमाले कसरी अगाडि विषय र हामी यहाँ प्रतिनिधिहरूसँग क्रमलाई हामी जोड्न चाहन्छौँ। यहाँलाई न्यूज 24मा स्वागत छ, हजुरको परिचय।
धेरै धेरै धन्यवाद। म बमबहादुर विशी अछाम।
जस्तै नेकपा एमालेको 11 महाधिवेशन स्थल अगाडि हामी छौँ। बन्द सत्र चाहिँ करिब सुरु भइसक्नुपर्ने थियो, सरेर 3 बजेको लागि चाहिँ भएको छ। जस्तै जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, यहाँले चाहिँ बन्द सत्रमा चाहिँ कुन विषयले प्राथमिकता पाउँछ, कसरी अगाडि बढ्छ, केन्द्रीय कमिटीको निर्णय भइसके पछाडि मात्रै यहाँले अगाडि बढ्ने हो कि के सोच्नु भएको छ?
केन्द्रीय कमिटीको बैठकले निर्धारण गरेको सेड्युल अनुसार नै अगाडि बढ्न पर्यो। स्वाभाविक हिसाबले आज बिहान 7:30 बजेदेखि नै बैठक बन्द सत्र आरम्भ हुने कुराको निर्देशन भएको थियो, सूचना जारी भएको थियो। तर अहिले अब केही प्राविधिक कुराहरूले गर्दा त्यसको सुझबुझका साथ त्यसलाई सकेर जाने भन्ने मनसायका साथ केन्द्रीय कमिटीको बैठक बसिरहेको त्यसको रिजल्ट के आउँछ त्यसको आधारमा उसले सेड्युल तयार गर्ला।
ईश्वर पोखरेल प्रस्ताव दोहोरिने भन्ने कुरा चाहिँ यथावत रहनुपर्छ, जुन विधान अधिवेशनले संशोधन गरिसकेको छ, यहाँले पारित पनि गरिसक्नु भएको छ होइन। जस्तै यो फरक मत चाहिँ अहिले अगाडि बढिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिले फरक मत अगाडि बढ्यो भन्ने पाउनु भएको छ र अब मलाई चाहिँ अब यसो हो, पार्टीमा आउने विभिन्न विचारहरू पार्टीका सम्पत्तिका रूपमा ग्रहण गर्ने कुरा आज होइन, पाँचौँ राष्ट्रिय महाधिवेशनले नै स्वीकारेको विषय हो। अब कुनै कमरेडहरूबाट त्यस्तो खालको आधिकारिक हिसाबले त्यस्तो भने त्यसलाई प्रस्तुत गर्न नराम्रो हुने कुरा चाहिँ केही भएन। र अब मैले आफूले बुझेको कुरा पनि के चाहिँ त हो, के हो त भने विगत हामीले राष्ट्रिय दोस्रो विधान महाधिवेशन समापनका क्रममा बनेको स्थिति के अरे राजनीतिक अवस्था र 23-24 को भदौ 23-24 भन्दा पछिको परिस्थितिमा निकै फेरबदल भएको हुनाले अहिलेको परिस्थितिलाई, अहिलेका चुनौतीहरूलाई समाधान गर्ने गरी, त्योसँग जुझ्न सक्ने गरी केही कुरा पार्टीले ल्याउनु पर्छ भन्ने धारणा त हामी राख्छौँ नै। अब त्यो पात्र यो वा ऊ कसैबाट पनि आउन सक्छ, हुँदा राम्रो, त्यो पार्टीमा वैचारिक निखारता अझ बढी आउँछ।
जस्तै हामीले हिजो जुन यहाँले सल्लाहकारीमा भव्य रूपमा चाहिँ एमाले जुन 11 महाधिवेशनको उद्घाटन गर्यो होइन, त्यसमा पनि हामीले परिवर्तन हुनुपर्छ पनि सुनिए, तर त्यसमा चाहिँ अलिकति बलियो चाहिँ नेतृत्व पुनः दोहोरिनुपर्छ भन्ने आवाज छौँ। जस्तै यसमा चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्छ, सर्वसम्मतिको त अब त्यो चालोज भइसकेको छ, यसमा चाहिँ कसरी अगाडि बढ्ने योजना चाहिँ कस्तो छ, एमालेको रणनीति के हुन्छ यसमा चाहिँ?
अब पार्टीको उपयोग गऱ्यौँ, त्यसका रिजल्टहरू त्यति राम्रा छैनन्, हामीले हाम्रा लागि सुखदै अब भन्ने खालका छैनन्। यद्यपि त्यो कुरालाई पार्टीले एउटा पद्धति मार्फत टुङ्ग्याएपछि त्यो त्यही ढङ्गले नै जान पर्थ्यो। अब खैर नेतृत्व निर्माणको कुरामा अब वैचारिक रूपले अहिले पनि अघि तपाईँले भन्नुभएको कुरा पार्टीको वैचारिक कुरा भन्दा पनि अहिलेको परिस्थितिलाई समीक्षा फरक ढङ्गले गर्नुपर्छ, विश्लेषण फरक ढङ्गले गर्नुपर्छ र त्यो अनुसार रणनीति र कार्यनीति तयार गर्नुपर्छ भन्ने कुरा बाहेक अरू वैचारिक हिसाबले त्यस्तो तात्विक भिन्नता देखिँदैन। त्यो एउटा पाटो भयो। अर्को रह्यो अब अहिलेको मूलत त्यो विषयलाई समेत सम्बोधन गरेर नेतृत्व सकिन्छ भन्ने सर्वसम्मति गर्दा धेरै राम्रो हुन्छ, हामी पनि त्यसको पक्षमा छौँ। अब नेतृत्व सर्वसम्मतले गर्न सकेन भने देशको 77वटै जिल्लाबाट 2268 जना प्रतिनिधिहरू उहाँहरूले विवेकपूर्ण अहिलेको देशको राजनीतिक अवस्था, राष्ट्रिय राजनीतिक अवस्था, हाम्रो भूराजनीतिक अवस्था, त्यसपछि हाम्रो पार्टीकै पनि आन्तरिक जीवनमा खल्न नपुग्ने गरी, अप्ठ्यारो नपर्ने गरी नेतृत्व चयन गर्ने कुरामा प्रतिनिधिहरू, राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले विवेक पुर्याउनुहुन्छ भन्ने नै लाग्छ मलाई। अब यद्यपि यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुरा होइन, हाम्रा लागि अहिले देखिएका पात्रहरू सबै पार्टीका लागि आवश्यक पात्रहरू हुनुहुन्छ। अब जहाँसम्म विधान संशोधनको कुरा, अब विधानलाई कसरी के कुन मनसायका साथ नेतृत्वले संशोधनको प्रस्ताव ल्यायो त्यति बेला हामीले पास पनि गऱ्यौँ। म दोस्रो विधान महाधिवेशनको प्रतिनिधि पनि हो। हामीले केही सुझावहरू त्यो बेलामा, अहिले आउने कठिनाइहरू त्यो बेला पनि आउन सक्छ, फेरि आउन सक्छन्, फेरि यो कठिनाइहरू आउन सक्छ। यो चुनौतीलाई सामना गर्न फेरि छुट्टै हामीले लिङ्गरिङ गर्नुपर्ने परिस्थिति हुन्छ, लेन्दी हुन्छ महाधिवेशन, त्यसो गर्नुहुन्न भनेर हामीले त्यो बेला पनि प्रस्तुत सुझावहरू चाहिँ प्रस्तुत गरेका थियौँ। यद्यपि अब परिस्थिति फरक ढङ्गले विकसित हुँदै जाँदा अहिलेको नेतृत्वलाई भएका नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा नेताहरूले भएको छ। अब त्यो कुरामा भएन ढङ्गले लैजाने खालको नेतृत्व निर्माण गर्न म आम प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी भ्रिकुटी मण्डपमा रहेका छौँ। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र केही बेरमा सुरु हुन्छ र हिजो मात्रै भव्य रूपमा चाहिँ एमाले 11औं महाधिवेशनको सुरुवात गरिसकेको छ। हामी प्रतिनिधिहरूसँग कुराकानी थप अगाडि बढाउन चाहन्छौँ। यहाँलाई न्यूज 24मा स्वागत छ। यहाँको परिचय
नेताजीले भनिसक्नुभयो, नेताजीले, हाम्रो नेताजीले कुरा गरिसक्नुभयो, होइन?
प्रतिनिधि भएको हिसाबले
नेताजीले कुरा गरिसक्नुभयो।
हुन्छ, हामी कुराकानी क्रमलाई फेरि हामी जोड्न चाहन्छौँ। यहाँलाई न्यूज 24मा स्वागत छ। यहाँको परिचय।
धन्यवाद। म केशव रिमाल, म इटहरी सुनसरीबाट, सुनसरी क्षेत्र नम्बर 3 बाट युवा कोटा अन्तर्गत चाहिँ चुनाव लडेर प्रतिनिधि जितेर आएको।
जस्तै भदौ 23 र 24 गते पछाडिको जुन आन्दोलनको परिस्थितिमा नेकपा एमाले पहिलो चाहिँ दल हो जसले चाहिँ महाधिवेशनको यो आयोजना गरेको छ र महाधिवेशन सुरु भइसकेको छैन। जस्तै युवाहरूले चाहिँ नेकपा एमालेलाई पछिल्लो समय जुन आन्दोलन पछाडि चाहिँ कसरी हेरिरहनु भएको छ, ठुलो युवा पुस्ताहरूको चाहिँ अपेक्षा चाहिँ नेकपा एमालेसँग के छ?
नेकपा एमालेको सन्दर्भमा भन्दाखेरि नेकपा एमालेको जातै सिंह हो। सिंह कहिले पनि लुक्दैन, भाग्दैन, डराउँदैन र तपाईँको चाहिँ जेनजी आन्दोलन पछाडि चाहिँ सबैभन्दा पहिला चाहिँ यो मुलुकमा एउटा राष्ट्रिय शक्ति छ भनेर नेकपा एमाले अगाडि आएको छ। राष्ट्रियताको सवालमा विगतमा पनि नेकपा एमाले खेलेको भूमिका सन्दर्भमा सबैले जानकार छौँ। त्यही कारणले गर्दाखेरि यो देश जोगाउने पार्टी भनेको एउटा मात्रै नेकपा एमाले हो, जसले चाहिँ यो मुलुकको लागि चाहिँ तपाईँको आफ्नो शिर उठाएर व्यापक अभियानसहित अहिले 3 महिना हिजोको तपाईँहरूले उपस्थिति देख्नुभयो होला सल्लाहकारीको, मान्छे आँटी हुने गरी तपाईँको चाहिँ यो जनसागर उर्लाएर चाहिँ तपाईँको एउटा महाधिवेशन सम्पन्न गर्ने चरणमा गएको छ। त्यही कारणले गर्दाखेरि हाम्रो गौरवशाली पार्टी नेकपा एमाले राष्ट्रियताको पक्षमा सबैभन्दा चट्टानी अडान लिएर उभिएको चाहिँ एउटा शक्तिशाली पार्टी हो। अर्को कुरा, यो देशको सबैभन्दा वैज्ञानिक पार्टी नेकपा एमाले हो। सबैभन्दा पहिला महिलाहरूलाई 33% चाहिँ कमिटेड गर्नुपर्छ र गर्दा गर्दै अहिले चाहिँ तपाईँको चाहिँ युवाहरूको पनि मनोभावनालाई चाहिँ समेट्नुपर्छ। अब युवाहरू पनि यो देशका चाहिँ यो विश्व यो ब्रह्माको टाउकोमा होइन, युवाहरूको काँधमा छ भन्ने कुरा चाहिँ नेकपा एमालेको नेतृत्वले बुझेर युवाहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर एमालेका चाहिँ तपाईँको वार्ड कमिटीदेखि लिएर नगर कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै राष्ट्रिय महाधिवेशनको चाहिँ तपाईँको प्रतिनिधिसम्ममा पनि एक निर्वाचन क्षेत्र एक युवा भनेर चाहिँ कोड गरेर चाहिँ युवाहरूलाई अगाडि ल्याउने काम गरेको छ। त्योप्रति नेकपा एमालेको नेतृत्वप्रति म व्यक्तिगत रूपमा चाहिँ हार्दिक धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जस्तै नेकपा एमालेभित्र जुन अध्यक्ष केपी शर्मा ओलीको चाहिँ एउटा एकदमै लार्जर देन लाइफ खालको पर्सनालिटी चाहिँ यहाँले जसरी गर्नुभएको छ, एमालेको कार्यकर्ताहरूले चाहिँ उहाँलाई त्यसरी प्रस्तुत गर्नुहुन्छ। जस्तै उहाँले जे भन्यो त्यो चाहिँ कार्यकर्ताहरूले फरक मत राख्न नपाउने र उहाँले चाहिँ भनेको कुरा चाहिँ पुरा हुनुपर्छ भन्ने खालको एउटा जुन पर्सनालिटी प्यानलमा मत गर्छु भन्नुभएको छ। अब यसपटक पनि प्रतिनिधिहरूले चाहिँ एमा ठ्याक्क पेपर बोकेर ल्याउने, नाम लेख्ने र ल हुन्छ भनेर हात उठाउनुहुन्छ कि यो एकदमै स्वच्छ प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धाबाट चाहिँ एमालेको नेतृत्व आउँछ भन्ने अपेक्षा गर्न सकिन्छ?
पहिलो कुरा के छ भन्नुहुन्छ भने यहाँ आएका प्रतिनिधिहरू चाहिँ तपाईँको चाहिँ नाम लेखेर टिपेर ल्याइएका होइनन्। प्रत्येक प्रतिनिधिहरूले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ सङ्गठित सदस्यहरूबाट मत प्राप्त गरेर चुनाव जितेर आएका छन्। यहाँ आएका हरेक प्रतिनिधिहरू नेता हुन्, नेतृत्व हुन्। यहाँ सयौँको सङ्ख्यामा चाहिँ तपाईँको मेयर, हजारौँको सङ्ख्यामा वार्ड अध्यक्ष र तपाईँको चाहिँ संसदीय फाँटमा काम गरिसकेका, जिल्ला अध्यक्ष सचिव चलाइसकेका र तपाईँको कम्युनिस्ट आन्दोलनबाट खारिएर आएका नेतृत्वहरू हुनुहुन्छ यो प्रतिनिधिमा। त्यही कारणले गर्दाखेरि कसैले लिस्ट दिएको भरमा लिस्ट प्रयोग गरेर भन्दा पनि आफ्नो स्वविवेक प्रयोग गरेर राष्ट्रिय आवश्यकता महसुस गरेर पार्टीको नेतृत्वको आवश्यकता महसुस गरेर उहाँहरूले मतदान गर्नुहुन्छ भन्ने अपेक्षा म राख्छु। अर्को कुरा, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको सन्दर्भमा तपाईँले भनिराखेको कुराको विषयमा म के भन्न चाहन्छु भने केपी शर्मा ओली भनेको नेकपा एमालेको मात्रै होइन क्या, नेपालको मात्रै होइन क्या। भारतको पत्रकारलाई चाहिँ नेपालमा ट्युसन पढाएको तपाईँहरूले बिर्सिनु भयो। पूर्वीय दर्शनको सन्दर्भमा केपी ओली व्याख्याता हो। केपी ओली जस्तो लिडरबाट दक्षिण एसियाका हरेक नेता र हरेक नागरिकले सिक्न जरुरी छ। केपी ओली व्यक्ति होइन, केपी ओली भनेको आफैमा एउटा अध्ययन गर्दा गर्दै मान्छे बुढो भएर मर। त्यही कारणले एमाले भित्रको कुरा त के, आज यो राष्ट्रिय आवश्यकता हो। चाइना र इन्डियाको ब्यालेन्स मिलाउन, दुईतिरको फोर्सलाई ब्यालेन्स मिलाउनका लागि इन्डियाको एक छत्त नाकाबन्दी र तपाईँको नेपाललाई हेर्ने दृष्टिकोणलाई परास्त गर्नका लागि पारवहन सम्झौता गरेर दुईटा राष्ट्रलाई कन्ट्रीलाई ब्यालेन्स गरेर लाने एकमात्र नेपालको लिडर केपी शर्मा ओली हो। त्यही कारणले गर्दाखेरि नेकपा एमाले भित्रको पार्टी अध्यक्ष यो कुराको मात्रै होइन क्या, केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुनुपर्छ। नेपालका चाहिँ तपाईँको सबै नागरिकले केपी शर्मा ओलीलाई चाहिँ एकचोटि प्रधानमन्त्री बनाउनुपर्छ र यो देशलाई चाहिँ फेरि पनि अन्तर्राष्ट्रिय हमलाबाट जोगाएर चाहिँ राष्ट्रियतालाई तपाईँको चाहिँ कायम राख्नका लागि केपी ओली आजको अपरिहार्य आवश्यकता हो।
जस्तै यहाँले यो भन्दै गर्दाखेरि चाहिँ अब 11औँ राष्ट्रिय महाधिवेशन भन्ने बित्तिकै कुनै पनि राजनीतिक दलहरूको लागि त त्यो ठुलो उत्सव जस्तै नै हो। तर जस्तै हिजोकै सन्दर्भमा कुरा गर्ने हो भने पनि महाधिवेशन उद्घाटन स्थलमा चाहिँ विभिन्न पार्टीका हामीले नेताहरू देख्यौँ, शीर्ष नेताहरू हामीले देखेनौँ जो पार्टीलाई लिड गरिरहनु भएको छ। त्यो बाहेक अर्को चाहिँ जुन यहाँले भन्नुभयो छिमेकको जुन परराष्ट्र डिप्लोमेसीको कुराहरू गर्नुभयो, ठुलो डिप्लोमेटहरू पनि हामीले उद्घाटन सत्रमा आएको देखेनौँ होइन, उहाँले निमन्त्रणा पनि खालको नेकपा एमाले शक्ति राष्ट्र अवस्था नभएको भएर चाहिँ उहाँले निमन्त्रणा गर्न सक्नु भएन र उहाँले चाहिँ त्यो फेस गर्नु भएन छिमेकी मुलुकहरूलाई भन्ने खालको विश्लेषण पनि भइरहेको छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
यो अत्यन्तै गलत बुझाइ हो। सबैभन्दा पहिलो कुरा के हो भने छिमेकीहरूले हाम्रो देशलाई सधैँभरि खेलिरहे। तपाईँ हामी अभागी नेपाली जनता हौँ जो प्रयोग भइरह्यौँ। नेपाल प्रयोग हुनु हुँदैन, विदेशीको इसारामा चल्नु हुँदैन पर्छ भनेर इन्डियाले नाकाबन्दी गरेको बेला सबैभन्दा पहिले बोल्ने नेपालको पार्लियामेन्टबाट इन्डियाको चाहिँ तपाईँको चाहिँ नरेन्द्र मोदीलाई चाहिँ तपाईँको सत्यमेव जयते कि सिंहमेव जयते भनेर चाहिँ क्वेसन गर्ने एकमात्र लिडर हाम्रो गौरवशाली लिडर केपी शर्मा ओली हो। त्यही कारणले गर्दाखेरि उहाँको त्यो एउटा कद, उहाँको उचाइ, राष्ट्रियताप्रतिको उहाँको चाहिँ त्यो एउटा जोस, राष्ट्रियताप्रतिको उहाँको चट्टानी अडानलाई देख्न नसकेर डाँड गरेर आरिस गरेर तपाईँको चाहिँ चाइनामा चाहिँ तपाईँको सी जिनपिङ, भ्लादिमिर पुटिन र तपाईँको चाहिँ किम जोङको बिचमा नरेन्द्र मोदी उपस्थित भइ नरहँदाखेरि पनि केपी ओली चाहिँ त्यो कदका साथ राष्ट्रियताका साथ उभिएर लिम्पियाधुवा र लिपुलेक र कालापानी हाम्रो हो भनेर बोलेको कारणले गर्दाखेरि आज उनीहरूलाई चाहिँ ज्वरो फुटेको अवस्था छ। ज्वरो आएर बिरामी भएका मान्छेहरू आउन् नआउन्, हाम्रो बोलाउने कर्तव्य पार्टीले बोलायो, निमन्त्रणा गरेको छ। त्यही कारणले गर्दाखेरि आउने नआउने उहाँहरूको कुरा हो। तर नेकपा एमाले राष्ट्रियताको सवालमा सधैँ एक ढिक्का छ। राष्ट्रियताको सवालमा यो मुलुकको सबैभन्दा चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको चिन्ता गर्ने पार्टी नेकपा एमाले नै हो र तपाईँको चाहिँ उहाँहरूको उपस्थित भए पनि नभए पनि शुभकामना सन्देशहरू आएको छ। र समग्रमा भन्दाखेरि अहिलेसम्म नै तपाईँको चाहिँ जेनजी आन्दोलन पछाडि उठेको पार्टी नेकपा एमाले भएको कारणले गर्दाखेरि हिजोको उपस्थितिले गर्दाखेरि अब मुलुक नेकपा एमालेमय भइसक्यो। नेकपा एमालेको विकल्प यो मुलुकमा छैन भन्ने कुराको प्रमाणित
भएको थियो। उहाँले चाहिँ नेकपा एमालेको 11औँ महाधिवेशनलाई एकदम नजिकबाट हेरि पनि रहनु भएको नेतृत्व परिवर्तनको कुराहरू छ। जस्तै जेनजीको जुन आन्दोलनको जुन म्यान्डेट अथवा आन्दोलन जसरी उठेको थियो त्यसमा चाहिँ प्रधानमन्त्री स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। अब उहाँ कसरी बालुवाटारबाट हिँड्नु पर्यो भन्ने कुरा अब धेरै भनिरहनु पर्ने अवस्था छ, आवश्यकता छैन। जस्तै अब त्यो आन्दोलन पछाडि चाहिँ नेकपा एमालेमा एउटा रूपान्तरणको लहर आउँछ, एउटा नेतृत्व परिवर्तन हुन्छ भन्ने खालको यहाँले फेरि पनि अध्यक्ष दोहोरिनुपर्छ भन्ने खालको आवाजहरू पनि बलियो बनिरहेको छ। नेकपा एमाले के छ कि अझै बदनाम हुन्छ
गर्छ। त्यसको उदाहरण म आफै हो। जिन्दगीमा पहिलोचोटि अध्यक्षमा यस्तो छ, अध्यक्षमा तपाईँको अघि पनि मैले भनिसकेँ, केपी शर्मा ओली नेकपा एमालेको मात्रै होइन, केपी शर्मा ओली यो देशको आवश्यकता हो आजको।
नेतृत्वमा भनेको अध्यक्ष?
केपी शर्मा ओली यो देशको मात्रै होइन, मैले अघि भनिसकेँ, दक्षिण एसियाको लिडर हो। पूर्वीय दर्शनको विषयमा उहाँबाट मान्छेले पढ्नुपर्छ, सिक्नुपर्छ।
त्यही कारणले गर्दाखेरि राष्ट्रियताको सवालमा कसरी प्रस्तुत हुने भन्ने विषयमा हरेक देशका चाहिँ तपाईँको लिडरहरूले केपी शर्मा ओलीबाट सिक्नुपर्छ भन्ने नेकपा एमालेको मात्रै होइन नि, यो देशको आवश्यकता हो उहाँ, यो भूगोलको आवश्यकता हो उहाँ। त्यही कारणले गर्दाखेरि यो इन्टरनेसनल छेक्नलाई र राष्ट्रियतालाई बचाइराख्नलाई नेपाल जोगाउनका लागि केपी ओलीको नेतृत्व आवश्यकता हो।
हुन्छ, यहाँ धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी भ्रिकुटी मण्डपमा रहेका छौँ र नेकपा एमालेको 11औं महाधिवेशन स्थलबाट हामी यहाँलाई प्रत्यक्ष देखाइरहेका छौँ। हामी महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ र यति बेला महाधिवेशन प्रतिनिधि त्यसै गरी नेकपा एमालेका शुभेच्छुकहरूको पनि यहाँ आउने क्रम अहिले जारी छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ भ्रिकुटी मण्डप प्रदर्शनी मार्गको यो जुन प्रदर्शनी मार्गको यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थल हो यो र यहाँ प्रतिनिधि र त्यसै गरी शुभेच्छुकहरूको आउने क्रम जारी छ र अहिले भने भित्र केन्द्रीय कमिटिको बैठक बसिरहेको छ। अहिले नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा शनिबार भव्य रूपमा चाहिँ सल्लाहकारीमा उद्घाटन भएको थियो र त्यस पछाडि अनेकन टिप्पणीहरू त्यसमा भइरहेका छन्। सरसर्ती हेर्ने हो भने पनि नेकपा एमाले सरकारमा रहँदाखेरि केपी शर्मा ओली नेतृत्व गरिरहँदाखेरि नेपाली कङ्ग्रेससँगको सहकार्यमा थियो र सत्ता समीकरण बनेको थियो र तर हिजो जुन उद्घाटन समारोहमा चाहिँ नेपाली चाहिँ कार्यवाहक सभापति जानुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। त्यस नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू त्यहाँ देख्न सकिएन। नेकपा एमाले विभिन्न चरणमा चाहिँ विभिन्न पार्टीहरूसँग समीकरण गरेर सरकार निर्माणमा गएको छ। पछिल्लो पटक मात्रै पनि माओवादीसँग र त्यसै गरी नेपाली कङ्ग्रेससँग पनि सहकार्य गरेको थियो र जुन शीर्ष नेताहरूको किन उपस्थिति रहन सकेन, सत्ता सहकार्य दल जो सत्तामा सहकार्यसँगै गरेका थिए शीर्ष नेताहरू चाहिँ किन उपस्थित रहेन भन्ने खालको एउटा प्रश्न पनि छ। र त्यस बाहेक चितवनको दशौं राष्ट्रिय महाधिवेशनमा चितवनको दशौं राष्ट्रिय महाधिवेशनलाई हेर्ने हो भने ठुलो सङ्ख्यामा चाहिँ जनमानसको उपस्थिति रहेको थियो र सल्लाहकारीमा पनि ठुलो सङ्ख्यामा नेता कार्यकर्ता र त्यसको शुभेच्छुकहरूको उपस्थिति चाहिँ रहेको थियो र तर कुनै पनि विदेशबाट चाहिँ आमन्त्रित पाहुनाहरू नआउँदाखेरि त्यसलाई पनि भूराजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। र अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन पछाडि जुन फागुन 21 गतेको निर्वाचन छ र त्योभन्दा पनि महत्त्वपूर्णका साथ चाहिँ फागुन भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भएको थियो र त्यो आन्दोलन पश्चात चाहिँ अब नेकपा एमालेको स्वरूप परिवर्तन हुन्छ कि हुँदैन, नेतृत्वहरू चाहिँ जुन केन्द्रीय कमिटीहरूमा चाहिँ नयाँ अनुहारहरू देख्न पाइन्छ कि पाइँदैन, जसले लङ टर्म नेकपा एमाले भित्र रहेर विभिन्न कमिटीमा रहेर काम गर्नुभएको थियो, अब त्यो चाहिँ रूपान्तरणतर्फ एमाले अगाडि बढ्छ कि बढ्दैन भन्ने खालको एउटा प्रश्न पनि उठिरहेको छ। र फागुन 23 र भदौ 23 र 24 गते भएको जुन आन्दोलन थियो त्यस पछाडि चाहिँ विभिन्न राजनीतिक दलहरूमा त्यसमाथि पनि लिडिङ नेसनल पार्टिजहरूमा चाहिँ बहसहरू चाहिँ व्यापक रूपमा उठेको थियो पनि यति बेला सुनिएको छ। नेकपा एमालेका अध्यक्ष, वर्तमान अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी वरिष्ठ उपाध्यक्ष पोखरेल हुन्छ र नेकपा एमाले विधान भदौ 23 र 24 को आन्दोलन हुनुभन्दा एक दिन अगाडि मात्रै विधान संशोधन गरेर 70 वर्षीय उमेर हद जुन छ र त्यसबाहेक चाहिँ एउटै व्यक्ति दुई पटकभन्दा बढी अध्यक्षमा चाहिँ प्रतिस्पर्धा गर्न नपाउने भन्ने विधान पनि संशोधन गरिसकेको छ। यद्यपि त्यो संशोधन भएको कुरा चाहिँ यथावत हुनुपर्छ भनेर यति बेला ईश्वर पोखरेलको तर्फबाट सुरेन्द्र पाण्डेले केन्द्रीय कमिटीमा त्यो प्रस्ताव पनि लग्नु भएको छ र अब केन्द्रीय कमिटी पछाडि 3 बजेबाट बन्द सत्र सुरु हुनेछ। यद्यपि बिहान 7:30 बजेदेखि नै बन्द सत्र सुरु हुने भनेर भनिएको थियो। भोलि सोमबारसम्म चल्ने नेकपा एमालेको राष्ट्रिय महाधिवेशन कसरी अगाडि बढ्छ, फेरि पनि केपी ओलीले जसरी अगाडि नेपाली फरक मतहरूलाई पनि दिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण साथ हेरिएको छ, किनकि विधान अधिवेशनमा एकजना कर्ण थापा मात्रै जसले फरक मत राख्दाखेरि उहाँले बोल्न नपाएर विरोध गर्नु परेको उदाहरण ताजै छ। र यति बेला हामी यहाँहरूलाई प्रदर्शनी मार्गबाट नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको दृश्य देखाइरहेका छौँ। यहाँ महाधिवेशन प्रतिनिधिहरू, नेकपा एमालेका शुभेच्छुकहरूको यहाँ आउने क्रम जारी छ। प्रदर्शनी मार्गमा बन्द सत्र सुरु केही बेरमा सुरु हुनेछ। नेकपा एमालेको राष्ट्रिय महाधिवेशनले अब नेकपा एमालेको कस्तो खालको खाका तयार गर्छ, नयाँ नेतृत्व नयाँ अनुहार सहित चाहिँ निर्वाचनमा जान्छ कि जाँदैन र जुन आवाजहरू, जुन भ्रष्टाचार को अन्त्य लगायत सुशासनका कुराहरू, विकास निर्माणका कुराहरू, रोजगारीका कुराहरू, जुन आवश्यकता, आधारभूत आवश्यकताका रूपमा जसरी वर्षौँदेखि ती मुद्दाहरू उठिरहेका छन्, ती मुद्दाहरू सम्बोधन गर्नका लागि अब कस्तो खालको नेतृत्व सहित जानुपर्छ भन्ने खालको एउटा वैचारिक बहस एमालेभित्र सबै चासो छ। यति बेला अहिले संसद पुनर्स्थापना हुने वा भन्ने एउटा सर्वस्वमा त्यो संसद पुनर्स्थापनाको कुराहरू पनि छ, त्यो विचाराधीन अवस्थामा रहेको छ। र सम्पूर्ण यो राजनीतिक परिघटनामा जसरी अन्तरिम सरकार जसरी निर्माण भयो, जसरी आन्दोलनको सुरुवात भयो र त्यो आन्दोलनकै क्रममा चाहिँ तत्कालीन प्रधानमन्त्रीका रूपमा चाहिँ केपी शर्मा ओली नै रहनु भएको र बालुवाटारबाट जसरी त्यो एउटा सरकार ढल्ने एक दिनमा दुई दिनको आन्दोलन जसरी सरकार ढल्नेसम्मको अवस्था सृजना भयो, त्यस पछाडि चाहिँ अब नेकपा एमालेमा अथवा ठुला राजनीतिक दलहरूमा चाहिँ व्यापक परिवर्तन हुन्छ भन्ने खालको एउटा अपेक्षा पनि गरेको अवस्था चाहिँ छ। किनकि भएको थियो र अहिले पनि उहाँ तेस्रो पटक पनि लिड गर्ने र नेकपा एमालेलाई अगाडि लग्ने भन्ने उहाँको मनसाय स्पष्ट छ। किनकि विधान अधिवेशनमा नै उहाँले त्यो संशोधनको प्रस्तावहरू पनि दर्ता। हामीले यहाँहरूलाई भृकुटी मण्डपको दृश्य देखाइरहेका छौँ र हामी यहाँ महाधिवेशन प्रतिनिधि बाहिरै छौँ। यहाँहरू अहिले चाहिँ बाहिर रहनु भएको छ, पार्टीको बारेमा छ कि भित्र के खालको फरक मतको पनि गयो भन्ने हामी सुनिरहेका छौँ होइन? के अहिले चाहिँ के भइरहेको छ बाहिर चाहिँ?
बाहिर चाहिँ नि अहिले हामीले भित्र प्रतिनिधिहरू हामी सबैजनाले खाजाहरू खायौँ। केन्द्र कमिटीको बैठक बसिरहेछ भित्र। अब कति कुराहरू चाहिँ नि भित्र मिलाइरहनु भएको छ, कसरी जाने के गरी जाने, ठाउँ ठाउँबाट आएको मतीको कुरामा चाहिँ नि बैठक भइरहेछ भित्र।
अब यो नेकपा एमाले 11 यो राष्ट्रिय महाधिवेशन छ, हिजो उद्घाटन सत्रमा पनि हामीले देख्यौँ र आज यहाँहरू प्रतिनिधिदेखि लिएर नेता कार्यकर्ता शुभेच्छुकहरूको यहाँ उपस्थिति रहेको छ होइन? जस्तै अहिले सबभन्दा महत्त्वपूर्ण रूपमा यो प्रश्न छ, सबैको नजर पनि एमालेको मै छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
नेतृत्व परिवर्तन भन्दाखेरि पनि मलाई चाहिँ नि के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत विचार, अब हामी सबै साथीहरूको विचारमा चाहिँ नि के लाग्छ भने घरमा चाहिँ बा भनेको घर छुट्टै किसिमको हुन्छ भन्ने कुरा सबैलाई थाहा छ र हामीलाई चाहिँ नि गार्जेन भएको घर केपी बा नै चाहियो भन्ने यसो हाम्रो साथीभाइको कुराकानी भइरहेछ।
जस्तै नेकपा एमालेको दुई कार्यकाल चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको वर्तमान अध्यक्षले चाहिँ उहाँले सम्हालिसक्नु भएको छ नेकपा एमालेलाई। र नेकपा एमाले हामीले बाहिरबाट यसो हेर्दाखेरि अथवा बाहिर जसरी विश्लेषण हुन्छ, अध्यक्ष केपी शर्मा ओली बाहेक अर्को सेकेन्ड व्यक्ति जसले चाहिँ लिड गर्न सक्छ त्यो नेकपा एमाले तयार पनि गरेको छैन। जो तयार हुन्छ उसलाई चाहिँ एकदमै किनारा लगाउने खालको ट्रेन्ड चाहिँ नेकपा एमालेमा छ। किनकि दशौं राष्ट्रिय महाधिवेशनमा भीम रावल जसरी किनारा जस्तै ईश्वर पनि त्यस्तै हुने हो कि भन्ने खालको एउटा आशंका आङ्कलन चाहिँ यो भइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, किनारा हामीले लगाएको होइन, अब उहाँहरूको इच्छा हो। अब किनारा लगाएको कसरी भन्नुहुन्छ, यत्रो ठुलो महाधिवेशन भइरहेछ, अब यो एकअर्कामै अब कोही म गर्न सक्छु भन्ने कमरेडहरूले अगाडि आएर प्रतिस्पर्धा गरेर श्रेष्ठ हासिल गर्नुहोस्, त्यसमा हामी स्वीकार्छौँ।
लोकतान्त्रिक पार्टी भन्नुहुन्छ तर फरक मतलाई चाहिँ ठाउँ नदिएको चाहिँ विधान अधिवेशनमा कर्ण थापाले विरोधै गर्नु पर्यो होइन? जस्तै यो लोकतान्त्रिक पार्टीले पनि फरक मतलाई चाहिँ किन ठाउँ नदिएको यहाँहरूले?
कसरी ठाउँ नदिएको भन्नुहुन्छ तपाईँहरूले? अब यो बन्द सत्र सुरु हुन्छ, सबैले आफआफ्नो कुन कुनमा कुन कुन पद चाहिन्छ, को कोलाई म सक्छु म सक्षम छु भनेर उहाँले जुन नाम दिनुहुन्छ नाम दिइसकेपछि हामी सबै देशैभरिबाट आएको प्रतिनिधि छौँ, उहाँहरूसँग उहाँहरूले बसेर कुरा गर्नुहुन्छ र ठाउँ नदिएको भन्ने कुरामा चाहिँ नि अलिकति क्वेसन चाहिँ नि हामीलाई यो कुरामा चाहिँ चित्त बुझेन।
केपी शर्मा ओलीले ल्याउनु भएको लिस्टमा यहाँहरूले हुन्छ भन्नुहुन्छ कि स्वच्छ प्रतिस्पर्धा हुन्छ?
लिस्ट त ल्याउनुहुन्न उहाँले, त्यसरी लिस्ट ल्याउने यो सिस्टमै छैन अहिलेसम्म। लिस्ट चाहिँ नि ल्याउनुहुन्न, त्यसरी डाइरेक्ट तरिकाले लिस्ट चाहिँ नि ल्याउनुहुन्न छैन। सर्वसम्मति भएको पछिल्लो पनि हाम्रो अधिवेशनमा सर्वसम्मति भएको त्यस्तो लिस्ट आएको होइन।
स्वच्छ प्रतिस्पर्धा योपालि एमालेमा देख्न पाइन्छ?
पाइन्छ, 100% पाइन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी भ्रिकुटी मण्डपबाट यहाँहरूसँग जोडिएका छौँ र हामी नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुँदा अगाडिको दृश्य यहाँलाई देखाइरहेका छौँ र हामी निरन्तर नेकपा एमालेको 11औं महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने कुरा यहाँलाई हामी जानकारी गराउनेछौँ। तर यति बेला भने हामी तपाईँहरूलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।